त्यो काँसको भाँडोमा दुध खाए पनि, बिख खाए पनि, अमृत खाए पनि रियाक्सन गर्दैन। पात्रत्वाम धनमाप्नोति यत धन तत सुखम भन्छ। त्यो धन चाहिँ संसारमा यहाँ पनि सुख दिने, मरेपछि नि सुख दिने हुन्छ भन्छ। त्यसैले छोरो मान्छेले, छोरी मान्छेले चाहिँ हुँदैन। कोही कोहीले सासू र गुरुलाई पनि ढोग्छन्।
कस्तो गत पर्ने कुरा हो।
त्यसैले हजुरको के छ भने दाने दाने पे लिखा है खानेवालाका नाम भन्छ हिन्दीमा। बिहे नगर्ने भइयो। अनि हिजो त 60 वर्ष र 8 वर्षको नि त बिहे गर्थे नि त।
गर्थे।
होइन? आज त हाम्रो राष्ट्रले कानुनले रोक्यो हामीलाई, कसैले यहाँ पार दिइराखेको छ नि त, विवेक मार्न हुन्न भनेर।
त्यसमाथि अब त्यो सँगसँगै वाककला एकदम राम्रो।
वाककला पनि हुँदै गयो। वाककला त केटकेटीमा संस्कृतका श्लोक घोकाए, जसले गर्दा यो खुल्यो। खान नपाए पनि त देशैमा बस्नुपर्छ है। त्यसपछि उसले 12 सिद्ध्यायो, डाक्टर बन्छु भन्यो, मैले पढाउन सकिनँ। त्यो पढाउन नसक्नुमा तेरो भाग्य र मेरो भाग्यको दुवैको अन्तर छ है बाबु, म पढाउन सक्दिनँ, बरु त्यहाँ सुक्खा रोटी पका होला, जामसाम दलेर सप, नभए एउटा फलफुल काटेर खाऊ। त्यो भनेको अर्थ चाउचाउ खान दिएन ससुराले भने चाहिँ होइन के छोरी।
जोसँग जे छैन उसलाई त्यही चाहिन्छ।
नभएको चिजमा मान्छेको क्युरिसिटी जाग्छ र त्यो स्वतन्त्रताको पराकाष्ठामा पुगेपछि त्यसले नै पतन बनाउँछ यी सबै। त्यसैले के भन्छ भने सबै अक्षरहरू मन्त्र हुन्, तिनीहरूलाई गुरु चाहिन्छ। सबै वनस्पति औषधि हुन्, चिन्नलाई वैद्य चाहिन्छ। सबै मान्छे प्रधानमन्त्री हुन योग्य छन्, बनाइदिनको लागि अर्को मान्छे चाहिन्छ।